गत वर्ष ममता काफ्ले भट्ट बेपत्ता प्रकरण निकै चर्चित बन्यो। अझैसम्म पनि ममता काफ्ले कहाँ छिन्, के गर्दैछिन्, जिउँदो छन् या उनको मृत्यु भइसक्यो कसैलाई थाहा छैन। तर अहिले उनको मृत्यु भइसकेको, मृत्यु पनि होइन, उनको हत्या भइसकेको दावी भइरहेको छ। ममता काफ्ले भट्ट बेपत्ता भएको करिब एक वर्ष पुग्न लाग्दा पनि न्याय भने अझै अधुरै छ। तिनी ममताका श्रीमान नरेश भट्ट विरुद्धको मुद्दा एक वर्षभन्दा बढी समयका लागि स्थगित भएपछि छिटो न्यायको आशामा पर्खिरहेका उनका परिवार, शुभेच्छुकहरू र सामाजिक अभियन्ताहरू निराशामा परेका छन्। गत वर्ष जुलाईमा ममता बेपत्ता भएपछि नरेश भट्टलाई हत्या, शव लुकाएको र शवलाई अङ्गभङ्ग गरेको तीनवटा गम्भीर आरोपमा पक्राउ गरिएको थियो। मुद्दाको सुनवाई 2025 को सेप्टेम्बरमा सुरु हुने भनिएको थियो, तर अब यो अर्को वर्ष अक्टोबर 2026मा मात्र हुने भएको छ। यो ढिलाइसँगै एक वर्षदेखि न्यायको पर्खाइमा रहेका ममताका परिवारका आँखा अझै प्रतीक्षामै अडिएका छन्। न्यायका लागि हात जोडेर बसेका आमा बुबा र हराएकी आमालाई सम्झँदै हुर्किरहेकी सानी छोरी अब अझै लामो प्रतीक्षाको पीडादायक बाटोमा धकेलिएका छन् र यही पीडाले न्याय प्रणालीमाथि प्रश्न उठाउँदै नेपाली समुदायभित्र गहिरो आक्रोश निम्ताएको छ। यसबारे आज हामी थप चर्चा गर्दैछौँ। नेपाली नर्स ममता काफ्ले बेपत्ता प्रकरणमा अहिले नयाँ ट्विस्ट आएको छ। भट्ट बेपत्ता भएको एक वर्षपछि यो घटनाले नयाँ मोड लिएको हो। ममता भट्ट हत्या प्रकरणमा उनका श्रीमान नरेश भट्ट प्रहरीको हिरासतमा छन्। ममता बेपत्ता प्रकरणमा नरेश भट्ट जिम्मेवार रहेको आरोप लागेपछि प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान थालेको हो। ममताको न्यायका लागि भन्दै समर्थन जुटिरहेका बेला पछिल्लो समय आएको खबरले सबैलाई दुखी बनाएको छ, निराश बनाएको छ। नरेश भट्टको मुद्दा अब एक वर्षभन्दा बढी समयका लागि पछाडि धकेलिएको छ। गत जुलाईमा ममता बेपत्ता भएपछि नरेशलाई फर्स्ट डिग्री मर्डर, शव लुकाएको र शवलाई अङ्गभङ्ग गरेको तीनवटा संयुक्त आरोप लागेको छ। उनी अब कम्तीमा अक्टोबर 2026सम्म प्रहरी हिरासतमा रहने भएका छन्। मुद्दाको सुनवाई सेप्टेम्बरमा सुरु हुने तय भएको थियो, तर अब यो अर्को वर्षको अक्टोबरमा हुनेछ। मुद्दाको प्री ट्रायल सेप्टेम्बर 10, 2026मा हुनेछ। प्रिन्स विलियम काउन्टी सर्किट न्यायाधीश कम्बरली ए इर्भिङले सुरुमा लामो ढिलाइका लागि विपक्षीको अनुरोधमा आश्चर्य व्यक्त गरे पनि अन्ततः अभियोजन पक्षले आफ्नो व्यस्त तालिका देखाउँदै सहमति जनाएपछि मुद्दा स्थगित गर्ने निर्णय गरेकी हुन्। नरेश भट्टलाई ममता काफ्ले भट्ट बेपत्ता भएको सम्बन्धमा अगस्त 22मा पक्राउ गरिएको थियो र शव लुकाएको आरोप लगाइएको थियो। त्यसपछि उनलाई गत वर्षको डिसेम्बर 4मा हत्या र शवलाई अङ्गभङ्ग गरेको आरोपमा थप मुद्दा चलाइएको थियो। मनासस पार्क प्रहरीले 50 भन्दा बढी पटक खोजी गरे पनि ममता भट्टको शरीर वा अवशेषहरू अझै फेला पर्न सकेका छैनन्। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नी श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात शव घिसार्दै बाहिर ल्याएको प्रमाण फेला परेको प्रहरीले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। तर यसबारे अहिलेसम्म त्यस्ता प्रमाणहरू बाहिर आएका छैनन्। प्रमाणका रूपमा बेडरुम र बाथरुममा रगत देखिएको बताइएको छ। नरेशका वकिलहरूले ममता जिउँदै रहेको तथा प्रहरीले बिना कारण उनलाई हिरासतमा राखेको दलिल पेश गरिरहेका थिए। तर अभियोजकहरूले भने नरेश विरुद्ध विभिन्न प्रमाण पेश गरे। समयक्रम अनुसार हेर्ने हो भने 30 जुलाई 2024मा त्यसको आसपासमा आरोपी नरेशले आफ्नी श्रीमती ममताको हत्या गरेका थिए भने घटना घरमै घटेको बताइन्छ। किनभने नरेशले जुलाई 30मा तीनवटा चक्कु किनेको प्रमाण बाहिर आइसकेको छ, जसमध्ये ठुला दुईवटा चक्कु अझै भेटिएको छैन। जहाँ जुलाई 31मा सरसफाइका सामग्री फरक फरक स्थानबाट खरिद गरेको समेत खुल्न आएको थियो। सरसफाइका सामग्रीहरू अपराध स्थल सफा गर्न प्रयोग गरेको हुन सक्ने प्रहरी अधिकारीहरूले आशंका गरेका थिए। त्यस्तै अरू बेला 1 ग्यालन पानी प्रयोग हुने गरेकोमा जुलाई 31कै दिन 150 ग्यालन पानी प्रयोग गरेको प्रमाण समेत अभियोजकहरूले प्रस्तुत गरेका छन्। नरेशले थुप्रै प्रमाण नष्ट गर्ने प्रयास गरेको पनि बताइन्छ। उनले मनासस पार्कमा रहेको आफ्नो घर पनि बिक्री गर्ने तयारी गरेका थिए। आफूले प्रयोग गरेको टेस्ला गाडी भने बिक्री गरिसकेका थिए।
यसलाई हेर्दा पनि नरेशले कहीँ कतै हत्यामा संलग्न भएको बुझिन्छ। अभियोजन पक्षबाट यस्तो आरोप आइरहेको छ। अभियोजन पक्षका तर्फबाट 24 जना विशेषज्ञ साक्षीहरूलाई बयानका लागि तयार पारिएको भन्दै बेन अब्राहमले अभियोजन पक्षका उप एटर्नी म्याथ्यू स्वीट र वरिष्ठ सहायक अटर्नी सारा सामीले फेब्रुअरी 18मा उपलब्ध गराएको ठूलो मात्रामा डाटाको अध्ययन गर्न आफूहरूलाई थप समय आवश्यक परेको बताएका थिए। अभियोजन पक्षले यस महिनाको सुरुमा थप डाटा उपलब्ध पनि गराएको थियो। बेन अब्राहमले अक्टोबर 2026 को सट्टा जुलाई 2026मा मुद्दा सुरु गर्न चाहेको भए पनि स्वीट र सामीको व्यस्त तालिकाले गर्दा त्यो समय सम्भव नभएको बताइएको छ। स्वीट्सको जुन र जुलाईको बीचमा हत्याको अर्को मुद्दाको सुनवाई हुँदैछ। तालिकाको समस्याका बावजुद दुवै पक्षले नरेश भट्टको उचित कानुनी प्रक्रियाको संवैधानिक अधिकारलाई सम्मान गर्नमा ध्यान दिएका थिए। न्यायाधीश इर्भिङले प्रमाण प्रस्तुत गर्न 5 हप्ताको समय छुट्याएकी छन्। 4 हप्ता अभियोजन पक्षका लागि र 1 हप्ता विपक्षीका लागि। मुद्दाको सुनवाई नोभेम्बर 13, 2026मा समाप्त हुने अस्थायी तालिका भए पनि इर्भिङले दुवै पक्षलाई अक्टोबर 5देखि नोभेम्बर 19, 2026सम्म 7 हप्ताको समय छुट्याउन निर्देशन दिएकी छन्। कुनै पनि अप्रत्याशित ढिलाइ हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर यस्तो निर्णय गरेको हुन सक्ने बताइएको छ। यसले ममताको न्यायको पर्खाइमा रहेकाहरू निराश बनेका छन्। अमेरिका जस्तो देशमा पनि न्याय प्रणालीमा ढिलाइ भएकोमा नेपाली समुदाय निराश देखिन्छन्। यता ममता भट्टकी आमा गीता काफ्ले र भाइ महेश काफ्ले गत अक्टोबरमा अमेरिका पुगेका थिए र ममताकी सानी छोरीको हेरचाहका लागि उनीहरू त्यहाँ थिए। भविष्यमा पनि ममताकी छोरीको हेरचाहका लागि अमेरिकामै बस्ने योजना बनाइरहेका छन्। तटस्थ प्रमाणहरू आइ नसकेको अवस्था र नरेश भट्ट हिरासतमै रहेको अवस्थामा ममता बेपत्ता प्रकरण कसरी अगाडि बढ्ला त्यो केही समयपछि थाहा हुनेछ।